नमस्कार, जनता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ कार्यक्रम लोकमालामा। आजको बसाइमा भने तपाईँहरूसँगै कुराकानी नभनौँ, आज भने मैले अतिथि लिएर आएको छु तपाईँहरूको सामु। म हिरामाया वाइबा आएको छु। 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँगै रहँदै आएको छौँ। आज भने मैले अतिथि लिएर आइरहेको छु। को हुनुहुन्छ होला भनेर आतुर हुनुहुन्छ होला, पक्कै पनि उहाँ हुनुहुन्छ विगत लामो समयदेखि गीत गाउँदै आउनुभएको सेलो गायिका हुनुहुन्छ शशिकला मोक्तानजी हुनुहुन्छ। जनता टेलिभिजन कार्यक्रम लोकमालामा उहाँलाई स्वागत गरिहालौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ शशीजी, आरामै हुनुहुन्छ?
एकदमै आरामै। अनि तपाईँलाई?
एकदमै कुशल छु अहिलेलाई। अनि हालचाल चाहिँ कसरी बिताउँदै हुनुहुन्छ गायिका क्षेत्रमा?
हालसालै रेकर्डिङ, कहिलेकाहीँ प्रोग्राम, अब लोसार आउँदैछ होइन, यस्तै व्यस्त छु भन्नु पर्यो।
हजुर हजुर हजुर। अब लोसारमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ त तपाईँ?
लोसारमा त प्रायः व्यस्त नै हुन्छ प्रोग्रामहरू, देश विदेश लगायत होइन, नेपालमै पनि जस व्यस्तै हुन्छु।
हालसम्म चाहिँ तपाईँ विदेशमा कतिचोटि जानु भइसकेको छ?
म धेरै ठाउँमा त गएको छुइनँ, जस 8-9 वटा देशमा चाहिँ पुग्न जस अझ धेरै छ नि ठाउँ होइन घुम्न बाँकी, यहाँ जो 7-8 ठाउँमा चाहिँ पुगेँ भन्नु पर्यो।
ओहो, धेरै ठाउँ जानुभएको छैन, 8-9 वटा घुमिसक्नुभयो। हजुर हजुर हजुर। जस्तै कलाकार क्षेत्रमा चाहिँ
हजुर।
देशमा र विदेशमा कतिको फरक पाउनुहुँदो रहेछ?
देश विदेश त्यही नै हो, अब सबैले एउटा गर्ने माया, उहाँहरूको श्रोताहरूको माया, झनै परदेशमा त आफ्नो ठाउँको होइन याद आउँछ।
हजुर हजुर।
त्यसै गरी नै अब हामीले त्यसरी नै सेलो गीतहरू, लोकगीतहरू गाउँदा झनै उहाँहरूलाई पनि धेरै इन्जोय, रमाइलो मान्नुहुन्छ। जस त्यही हो
जे होस्, फरक चाहिँ अलिकति के भयो भने उहाँहरू चाहिँ परदेशमा बस्नुहुन्छ अनि यहाँ नेपालमा बस्नेलाई चाहिँ भन्दा पनि उहाँहरूलाई इम्पोर्टेन्ट भयो है।
फरक चाहिँ। हजुर, परदेशमा बस्नुहुन्छ, आफ्नो उहाँहरूलाई चाहिँ इम्पोर्टेन्ट एकदम।
अनि कतिको चाहिँ नि गीतहरू एल्बमहरू बाहिर आइसक्नुभयो तपाईँको?
मेरो एल्बम कतिवटा भने मेरो सोलो एल्बम चाहिँ 4-5वटा होला होइन, नेपाली प्लस सेलो गरेर, र कलेक्सन अब तामाङ फिल्महरू अनि अरूको कलेक्सन एल्बमहरूमा चाहिँ धेरै 500 भन्दा चाहिँ बढी नै नाग्यो होला।
हजुर हजुर हजुर। धेरै।
हजुर
अनि तपाईँ चाहिँ कस्तो प्रकारको गीतलाई चाहिँ बढी इम्पोर्टेन्ट दिनुहुन्छ? हुन त सेलो गायिकाबाट चिन्नुभएको छ होइन, कस्तो प्रकारको चाहिँ गीतहरूलाई बढी मान्यता दिनुहुन्छ अनि बढी गाउन चाहिँ कुन गीतलाई कस्तो प्रकारको गीतलाई रुचाउनुहुन्छ?
हजुर हजुर। गीत त मलाई हरेक प्रकारको नै मनपर्छ। लोकगीतमा पनि आफ्नै प्रकारको रमाइलो छ, लोकगीत गाउँदा पनि रमाइलो लाग्छ, सेलो गीत, आधुनिक गीत। अब सुरुमा चाहिँ मैले म्युजिक लिएर आधुनिक बेसमा नै मेरो चाहिँ थियो, अनि पछि गएर चाहिँ आफ्नो भाषाको गीतहरूमा पनि गाउने मौका पाएँ।
हजुर हजुर।
त्यसरी नै सेलो गीतबाट चिन्न जो सफल भएँ होइन।
सफल भयो है।
र नेपाली गीत पनि गरेँ मैले, नेपाली एल्बम गरेँ, नेपाली गीतबाट पनि धेरैले जस मन पराइदिनु भयो र सबै प्रकारको नै जस छुट्टै छुट्टै आफ्नो अब गाउँदा रमाइलो चाहिँ लाग्छ मलाई।
हजुर हजुर।
आधुनिक गाउँदा पनि, सेलो गीत गाउँदा लोक मनपर्छ।
यहाँको पहिला गीत होइन, हामी सुन्छौँ त कार्यक्रममा, हाम्रो आदरणीय दर्शकबिनहरू पनि सुन्नुहुन्छ, यहाँको पहिला गीत सुनाउनु त।
हजुर। सेलो गीतहरू त धेरै छ होइन, म नेपाली गीत चाहिँ गाउन चाहन्छु।
हजुर,
मेरो जुन एल्बम नाचु नाचुबाट दुई लाइन थोरै गाउन चाहन्छु।
हस्, गाइदिनुहोस्।
ला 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 ला, हे नाचु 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 लाग्यो मलाई, ए आहा झ्याउरेको तालैमा गाउँ गाउँ लाग्यो मलाई, ए आहा मारुनीको भाकैमा ताङ्गिनी ताङ गिनी गिनी ताङ मारुनीको भाकैमा। धन्यवाद।
निकै नै मिठो गाउनुभयो, पक्कै पनि तपाईँको यो गीत त एकदमै हिट छ नि त है।
हजुर। जस ठिकै मन पराइदिनु भएको थियो डान्सिङ गर्नलाई, जस सानो सानो बहिनीहरूले जस नाच्नलाई यो गीत चाहिँ स्टेजतिर नाच्नको लागि चाहिँ धेरै नाच्नु भएको थियो, त्यही भएर अलि जस चलेकै भन्नु पर्ला।
हजुर। अनि निकै नै चलेको थियो। आदरणीय दर्शकबिनहरू, तपाईँहरू पनि यदि हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ शशिकला मोक्तानजीको गीत।
हजुर।
अब भने हामी यो गीतलाई चाहिँ राख्न सक्दैनौँ, म अर्को गीत तपाईँहरू सामु राख्न चाहन्छु, उहाँकै आवाजमा सुन्नुहोला अनि हेर्नुहोला। यो रमाइलो म्युजिक भिडियो अनि शशिकला मोक्तानको आवाजमा यहाँहरू सामु पस्केको थिएँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। यतिखेर आज आइतबारको बसाइमा हामी अतिथि लिएर आउने गर्छौँ। अतिथि हुनुहुन्छ शशिकला मोक्तानजी हुनुहुन्छ। पक्कै पनि उहाँ गायिका, सेलो गायिका हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गरौँ। स्वागत छ फेरि पनि है हजुरलाई।
धन्यवाद।
शशीजी दोलखा कहाँ जन्मिनु भयो अरे?
होइन, रामेछाप।
रामेछापमा जन्मिएर चाहिँ अहिले हाल काठमाडौँ बसोबास गर्नुहुन्छ होइन?
रामेछाप। हजुर हजुर।
कस्तो लागेको छ आफ्नो ठाउँलाई छोडेर काठमाडौँ बसोबास गर्नुभएको छ? कति वर्ष हुनुभयो यतातिर बसोबास गर्नुभएको?
यता भएको धेरै भयो। जब म एसएलसी, मेरो स्कुल लाइफ चाहिँ गाउँमै भएको हो।
हजुर हजुर हजुर।
त्यसपछि म एसएलसी सकेपछि काठमाडौँमा जुन ललित कला क्याम्पसमा अध्ययन गर्न आएँ। त्यहाँबाट चाहिँ मेरो सङ्गीतको पनि सुरु हुँदै गयो र यता यतै बसोबास भयो र जान्छु कहिलेकाहीँ टाइम टाइममा।
पाठ सुरु भयो होइन?
हजुर।
भनेपछि तपाईँलाई बचपनदेखि नै गीत गाउन रुचि हुनुहुन्थ्यो कि बिचमा गएर?
म बचपनदेखि नै गाउँथेँ, स्कुलतिरको प्रोग्रामहरूमा पनि गीत गाउने गर्थेँ, भाग लिन्थेँ। अनि त्यसपछि मलाई चाहिँ सङ्गीत विषय लिएर नै पढ्ने चाहिँ रहर लाग्यो। अनि म चाहिँ काठमाडौँमा एसएलसी सकेपछि चाहिँ म काठमाडौँ आएर अनि ललित कला क्याम्पसमा चाहिँ मैले चाहिँ अध्ययन गरेँ म्युजिक लिएर।
हजुर हजुर। पढ्नुभएको है, अध्ययन गर्नुभएको। जस्तै भनौँ न, के अरे सङ्गीत बाहेक अरू क्षेत्रमा लागौँ जस्तो चाहिँ लागेन?
सुरु मेरो बच्चादेखिको भनौँ रहर भनौँ होइन, कलाकार नै थियो, कलाकारितामै क्षेत्रमै लाग्ने।
हजुर हजुर।
र यसरी गाउँदा गाउँदै पछि चाहिँ अहिले चाहिँ अब पेसागत रूपमै परिणत हुन गयो। सुरुमा चाहिँ एउटा रहरले, त्यसपछि अरू काम गरेँ भनेको इन्ट्रेस्ट त लाग्यो, कुनै चिजहरू आफूलाई नयाँ चिजहरू अरू चिजहरू पनि सिक्न मन लाग्छ, सिकेँ पनि।
हजुर हजुर।
तर निरन्तरता चाहिँ आफूलाई चित्त बुझ्दो एउटा मनको आनन्द सन्तुष्टि चाहिँ मलाई सङ्गीतमै लाग्यो।
जस्तै भनिन्छ नि सङ्गीत क्षेत्र भनेको चाहिँ कस्तो हो अरे भने जुन हुन्छ नि कुनै चिजमा नसा लागिन्छ नि त्यो चिजबाट हट्टिनै एकदमै गाह्रो कि होइन?
हजुर। हजुर हजुर।
यो पेसा नै यस्तो हो कि खास कसै कसैले चाहिँ भनिन्छ नि होइन, सङ्गीत क्षेत्रमा लागिसकेपछि डुबिसके त्यहाँबाट निस्किन चाहिँ एकदमै गाह्रो हुन्छ भनिन्छ होइन, त्यस्तै होइन त तपाईँलाई पनि?
हजुर। एउटा भित्री आत्मादेखि एउटा सङ्गीतलाई चाहिँ एउटा पूजा गर्ने, सङ्गीतलाई चाहिँ एकदम माया गर्ने, गीत सङ्गीतलाई चाहिँ उ गर्ने भयो भने चाहिँ अब गीत सङ्गीत बिना जो कोही पनि मान्छे जो माने पनि एउटा गीत सङ्गीत बिना टाढा त रहन सक्दैन।
हजुर हजुर।
र गीत सङ्गीत नै म लागेर झन् म्युजिकमै म एउटा रहर हुनेलाई चाहिँ झन् धेरै नै गाह्रो जस्तो लाग्छ मेरो पर्सनल विचारमा चाहिँ।
हजुर हजुर। भनिन्छ नि होइन, हाम्रो नेपाली भनौँ विशेष गरी तामाङ क्षेत्रमा पनि त त्यति सपोर्ट हुँदैन घर परिवारबाट, आफूलाई गाउने इच्छा भए पनि होइन।
हजुर। हजुर।
अनि बुवा आमाले चाहिँ तपाईँलाई सपोर्ट गरिदिनु भयो बच्चैदेखि?
मेरो बुवा चाहिँ एकदमै गीत सङ्गीतको माहौलमा चाहिँ उहाँ चाहिँ एकदमै एकदम रमाइलो मान्छे हुनुहुन्छ। बुवा चाहिँ गीतहरू पनि लेख्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि बुवा पहिला टिचर हुनुहुन्थ्यो स्कुलको। अनि त्यही बेलादेखि चाहिँ स्कुलमा चाहिँ गीत गाउन पनि होइन मलाई चाहिँ एकदम डर लाग्थ्यो होइन सानो बच्चामा।
हजुर हजुर।
अनि बुवाले चाहिँ जसरी भए पनि गाउन लाउने होइन, गाउनुपर्छ भनेर अगाडि तानेर लानुहुन्थ्यो र उहाँले नै तिमी चाहिँ सङ्गीत सिक भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
त्यही भएर फुल्ली जो सपोर्ट थियो घरबाट, त्यस्तो रोकछेक थिएन।
ए भनेपछि तपाईँको बुवा नै यही क्षेत्रमा हुनुहुन्थ्यो, उहाँ इन्ट्रेस्टिङ हुनुहुन्थ्यो, त्यही भएको कारणले गर्दाखेरि तपाईँ पनि
एकदम एकदम। सेलो गीतहरू लेख्नु भएको छ, बुवाको गीतहरू पनि मैले गाएको छु। तामाङ सेलोहरू लेख्नुहुन्छ उहाँले, कविताहरू लेख्नुहुन्छ विशेष गरी। जस
जे होस् भाग्यमानी छोरीभित्र पनि पर्नु हुँदो रहेछ कि होइन, किनभने कतिजनाले यस्तो बुवा पाउन त गाह्रै हुन्छ नि कि कसो हो?
खै भाग्यमानी नै। हजुर। हो हो। अब त्यो पनि हाम्रो तामाङ समुदायमा अब अलिक गाह्रो नै हुन्छ होइन, गीत सङ्गीतमा लाग्ने यस्तो हुन्छ भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर। हजुर।
तर उहाँहरूले बुझ्नुभयो, त्यो मेरो लागि ठुलो कुरा हो।
लगभग तपाईँ चाहिँ यो सङ्गीत क्षेत्रमा छिर्नु भएको चाहिँ कति वर्ष जति भयो होला?
हजुर। लगभग एक दशक त नागिसक्यो, जुन म आफ्टर एसएलसी भनेपछि एक दशक बढी भयो।
हजुर हजुर। है, निकै नै लामो समय पार गर्नु भइसक्यो
हजुर। निकै लामो समय नै भयो यस सङ्गीतको माहौलभित्र होइन, एकदमै टाइम गएकै थाहा भएन कि एकदमै
माहौलमा भित्र होइन? थाहा भएन आज कसरी बित्यो, भोलि कसरी बित्यो, आज उता भोलि उता गर्दाखेरि त छैन, बित्यो जिन्दगी बित्यो।
एकदम यता हजुर नै टाइममा एकदम।
तर छ नि वास्तवमा तपाईँ जति बित्दै गयो यति लामो समय सङ्गीत क्षेत्रमा भन्नुभयो होइन, उमेरले त्यस्तो देखिन्न के तपाईँलाई?
हजुर हजुर। अब उमेरले त बिस्तारै त त्यो त हुँदै गइहाल्छ नि होइन, तर पनि एउटा मन आफ्नो इच्छा सङ्गीतमा भएपछि त अब उमेरले त के छेक्ला र होइन।
हजुर हजुर। त्यो त हो। अब आउने दिनहरूमा चाहिँ कस्तो प्रकारको गीत गाउने योजनामा हुनुहुन्छ?
अब आउनेमा म नेपाली गीत पनि छ, सेलो गीतहरू त प्रायः गाइ नै रहन्छु होइन, 2-3 दिन हप्तामा कति त अब त्यस्तो कलेक्सन फिल्मतिर गाइरहेको हुन्छ।
हजुर हजुर।
तर अहिले मेरो आफ्नै चाहिँ म नेपाली गीत नै अलि लोक टाइपको, डान्सिङ टाइपको अब होइन, त्यही टाइपको चाहिँ ल्याउने भनेर रेकर्डिङहरू पनि भइसक्यो, अब भिडियो हुन चाहिँ बाँकी छ, त्यही टाइम।
बधाई छ तपाईँलाई। लोकगीत हाम्रो पक्कै पनि हाम्रो जनता टेलिभिजन कार्यक्रम लोकमालामा पनि बज्नेछ उहाँको गीत।
हजुर हजुर
आदरणीय दर्शकबिनहरू, तपाईँहरू फोन गर्न सक्नुहुनेछ। शशिकलाजीसँग केही जिज्ञासा छ भने, केही सोध्नु छ भने तपाईँहरू फोन गर्न सक्नुहुनेछ। अब पनि 4107006 मा फोन गर्न सक्नुहुनेछ। यहाँले शशीजीसँग कुराकानी गर्न सक्नुहुनेछ है। हामी 1 बजेदेखि 2 बजेसम्म तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा रहँदै आएका छौँ। त्यसको पूर्ण प्रसारण पनि हेर्न सक्नुहुनेछ। राति 10 बजेदेखि 11 बजेसम्म भने बिहानी पाखा 1 बजेदेखि 2 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा भने को हुनुहुन्छ अतिथिजी भनेर तपाईँहरूले यदि टेलिभिजन भर्खरै अन गर्नुभएको छ भने शशिकला मोक्तानजी हुनुहुन्छ, सेलो गायिका हुनुहुन्छ। उहाँको आवाजमा फेरि हामी गीत सुन्छौँ अनि त्यसपछि तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। शशीजी, अब तपाईँको आवाजमा एउटा तामाङ, एउटा सेलो तामाङको नाताले गर्दाखेरि तामाङ एउटा गीत सुनाउँ न हामी आज प्रोग्राममा।
हजुर हजुर, ओके। मेरै एल्बमको गीत गाउन चाहन्छु। एकदम सरी, चिसोले एकदम घाँटी खसखस भएर एकदम गाह्रो चाहिँ भइरहेछ।
हजुर हजुर,
के लाग्यो बोन्बो के लाग्यो च्याङ्बालाई यस्तो के लाग्यो, हेरिदेऊ न बोन्बो हेरिदेऊ टुना र मुना फुकाइदेऊ, हेरिदेऊ न बोन्बो हेरिदेऊ टुना र मुना फुकाइदेऊ। धन्यवाद। मलाई अलिक एकदमै खसखस घाँटी खसखस चिलाएर एकदम।
धन्यवाद। निकै नै मिठो आवाज धनी हुनुहुन्छ उहाँ। उहाँलाई अलिकति गाह्रो भइरहेको छ, त्यस कारणले गर्दाखेरि एकदमै छोटो मिठो त सुनिहालेँ नै। पक्कै पनि तपाईँ अब जस्तै भनौँ न सेलो पनि गाउनुहुन्छ, तामाङ भाषाको गीत पनि गाउनुहुन्छ होइन, अनि लोकदोहोरी पनि गाउनुहुन्छ, अनि नेपाली गीत पनि गाउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँलाई चाहिँ यो गीत मध्येमा कुन चाहिँ सजिलो हुँदो रहेछ गाउनको लागि चाहिँ?
गीत सङ्गीत गीत अब सबै एउटै किसिमको हो, सङ्गीत एउटा नै हुन्छ, तर पनि भाषा मात्रै फरक हो, शब्द मात्रै फरक हो।
हजुर हजुर,
अब भाषा तामाङ भाषा हुन्छ, तर गाउने टेक्निक त्यो त सबै एउटा नै हो, एउटै हुन्छ।
हजुर,
मलाई उत्तिकै नै रमाइलो लाग्छ। सेलो गाउँदा पनि आनन्द नै लाग्छ, नेपाली गीत गाउन पनि छुट्टै किसिमको रमाइलो लाग्छ
रमाइलोले। अनि तामाङ गीत गाउँदाखेरि नि त्यस्तै नै भनेपछि कुनै पनि फरक छैन तपाईँको लागि गीत सङ्गीत होइन?
एकदम। तामाङ गीत झनै मलाई चाहिँ फरक। हजुर,
आदरणीय दर्शकबिनहरू, उहाँलाई अलिकति गाह्रो भइरहेको अवस्था। अब पनि विश्रामको बेला भएको छ, विश्रामपछि फेरि आउने नै छु। जनता टेलिभिजन हेर्दै रहनुहोला। विश्रामपछि फेरि स्वागत छ तपाईँहरूलाई। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। म हिरा माया वाइबा तपाईँहरूसँगै रहँदै आएको छु। तपाईँहरू 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ भने राति 10 बजेदेखि 11 बजेसम्म पनि हेर्न सक्नुहुनेछ अनि बिहानी पख 1 बजेदेखि 2 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा पनि मैले अतिथिलाई लिएर आएको छु। अतिथि हुनुहुन्छ शशिकला मोक्तानजी हुनुहुन्छ, सेलो गायिका हुनुहुन्छ। फेरि उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ फेरि पनि तपाईँलाई।
धन्यवाद।
शशीजी, तपाईँको अब बचपनतिरै जाऊँ न त।
हजुर, ओके।
शशीजी चाहिँ कस्तो टाइपको हुनुहुन्थ्यो बचपनमा?
बचपनमा त म अलिक चञ्चले नै थियो होइन, अनि एकदम नाचगान एकदम मनपर्ने होइन।
हजुर हजुर, नाच्नु पनि हुन्छ गाउनु बाहेक?
पहिला पहिला चाहिँ नाच्थेँ है, सुरु सुरुमा चाहिँ एकदम नाच्न मनपर्ने।
हजुर,
अब गीत सङ्गीत त कतै म्युजिकहरू बज्यो होइन गाउँघरमा, कुनै प्रोग्राम मेलातिर भयो भने होइन, एकदमै म्युजिक जता बज्यो त्यता चाहिँ दौडिने नाच्ने त्यस्तै टाइपको थियो सानोमा भन्नुपर्दा एकदम।
हजुर हजुर, त्यस्तै टाइपको हुनुहुन्थ्यो है, चञ्चली टाइपको हुनुहुन्थ्यो। तर अहिले त त्यस्तो चञ्चली देखिँदैन नि त।
अहिले अहिले अब त समयले होइन, परिस्थितिले मान्छेलाई अब अलिक चेन्ज त गरिहाल्छ नै होइन।
हजुर हजुर हजुर, भनेपछि उमेरको पक्का भएको कारणले हो त यस्तो भएको।
अब चाहिँ सायद अहिले पनि त हो, अब गीत सङ्गीतमै छु, अब रमाइलो त मन परिहाल्छ होइन, तर पनि जब त्यति बेलाको हुन्थ्यो नि त्यस्तो चाहिँ अलि नहुँदो रहेछ बचपनको टाइपको चाहिँ अहिले।
हजुर,
चाहिँ।
जस्तै बचपनमा त्यस्तो बदमासी त्यस्तो केही छ त, बिर्सिनै नसक्ने त्यस्तो क्षण कुनै छ त?
त्यस्तो खासै बदमासी चाहिँ गरिनँ होला।
त्यस्तो के भन्न नचाहनु भएको?
होइन होइन, त्यति खासै त्यस्तो छैन।
त्यस्तो बदमासी हुनुहुन्थेन है। अब चाहिँ काठमाडौँ कति सालको एसएलसी दिनुभयो यहाँले?
मेरो 59 होला सायद।
त्यही त, काठमाडौँ छिरिसकेपछि तपाईँलाई चाहिँ कस्तो अनुभव भयो? गाउँमा र काठमाडौँमा चाहिँ कतिको फरक अनुभव भयो होइन?
सुरु सुरुमा चाहिँ एकदमै काठमाडौँमा अलिक गाह्रो नै हुन्थ्यो मलाई होइन।
हजुर।
अब यता गाडी चढ्दा पनि एकदमै भमिट हुने है, अनि यहाँको माहौलमा अलिक भिज्नलाई होइन अलिक टाइम लाग्यो, अनि बिस्तारै चाहिँ एडजस्ट भयो जे होस्, अहिले पच्दै गयो यहाँको धुलो धुवादेखि लिएर सबैले होइन पच्दै गयो।
अँ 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 हजुर हजुर हजुर। अँ अँ भयो है। अँ अँ, सबै पच्दै गयो। भनेपछि यहाँलाई पहिला धेरै बमिट हुने, गाडीहरू चढ्दाखेरि गाह्रो हुने हुन्थ्यो होइन?
हजुर एकदमै हजुर एकदम बिस्तारै अहिले चाहिँ क्लियर हुँदैछ।
अहिले चाहिँ भने सबै कुरा क्लियर भइसक्यो। अब के सोचमा हुनुहुन्छ? यो गीत सङ्गीत क्षेत्र बाहेक अरू के गर्ने सोचमा हुनुहुन्छ कि बा गरिरहनु भएको छ कि?
अहिले चाहिँ खासै केही गरेको छैन मैले, अब गीत सङ्गीतमै छु भन्नु पर्यो।
हजुर हजुर हजुर
अब यसलाई नै निरन्तरता दिनेछु होइन। अब बाहिर म केही गर्छु भन्ने त आफ्नो छुट्टै अब केही बिजनेस केही गरौँला, तर प्राय एकदम टोटल्ली टाइम चाहिँ बढी चाहिँ म्युजिकलाई नै अब दिनेछु।
हजुर हजुर हजुर।
अब नयाँ नयाँ गीतहरू अझै ल्याउने कोसिस गर्छु भन्नु।
म्युजिकलाई नै दिनुहुन्छ। तपाईँको चाहिँ नि यो क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा छ नि,
हजुर हजुर
कुन गायक गायिका होइन बढी तपाईँकै फ्यान के को हुनुहुन्छ त?
हजुर। म चाहिँ के
तपाईँ चाहिँ जस्तै यही कलाकार क्षेत्रमा तपाईँको भन्दा अलिकति सिनियरहरू कुन चाहिँ हजुरको फ्यान हुनुहुन्छ त?
हजुर मलाई सबैको मनपर्छ होइन।
हजुर हजुर
अब मलाई अरुणा लामाको पनि एकदम मनपर्छ है।
हजुर हजुर।
अरू त हुनुहुन्छ जस धेरै मनपर्छ, सबैको छुट्टै छुट्टै जस र मनपर्छ। विशेष मलाई अरुणा लामा गीत एकदमै मनपर्छ उहाँको चाहिँ।
सबैको। अब हामी तपाईँकै आवाजमा एउटा गीत सुन्छौँ अनि त्यसपछि हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई अनि तपाईँकै म्युजिक भिडियो बजाउँछौँ। पहिला तपाईँबाट गीत सुनिहालौँ न त।
ठिकै छ। आज म यो लोकमाला कार्यक्रममा मेरो अब आउँदै गरेको लोक टाइपकै गीत छ, त्यो थोरै दुई लाइन श्रोताहरूमाझ सुनाउन चाहन्छु।
हजुर हजुर हजुर। हुन्छ, भनिदिनुहोस्।
सिमे भूमि देउरालीमा धुपबत्ती बाली, आएको म त तिमीलाई भेट्न ज्यानै फाली फाली, हे आएको म त तिमीलाई भेट्न ज्यानै फाली फाली, नाचिदेऊ दुई पाइला सारेर सारेर। अब रेकर्डिङ भएको छैन, रेकर्डिङ हुन बाँकी नै छ।
हजुर हजुर। धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँको भनौँ न शुभकामना दिन चाहन्छु।
हजुर
यो गीत एकदमै मिठो छ।
धेरै धेरै धन्यवाद।
पक्कै पनि उहाँकै आवाजमा म्युजिक भिडियो अब तपाईँहरू सामु जनता टेलिभिजन हेर्दै रहनुहोला। मलाई सपनाको राजकुमार चाहिन्छ, पक्कै पनि शशिकला मोक्तानको आवाजसँगै फेरि पनि स्वागत छ तपाईँहरूलाई। जनता टेलिभिजन कार्यक्रम लोकमाला हेर्दै हुनुहुन्छ। हामी 1 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष प्रसारण तपाईँहरूसँगै रहँदै आएका छौँ। यसको पूर्ण प्रसारण पनि हेर्न सक्नुहुनेछ। राति 10 बजेदेखि 11 बजेसम्म पनि, बिहानी पाखा 1 बजेदेखि 2 बजेसम्म पनि हेर्न सक्नुहुनेछ। आइतबारको बसाइ हो, आइतबार पनि हामी अतिथिलाई लिएर आउने गर्छौँ। आज पनि हामीसँग हुनुहुन्छ शशिकला मोक्तानजी हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गरिहालौँ। शशिकलाजी, स्वागत छ यहाँलाई फेरि पनि।
हजुर धन्यवाद।
शशीजी, सपनाको राजकुमार चाहिन्छ, पक्कै पनि तपाईँलाई राजकुमारै चाहिएको थियो कि होइन?
हजुर
यो गीत मात्रै हो, गीत मात्रै हो पक्कै पनि मैले।
गीत मात्रै हो, सबैलाई नै राजकुमार त राजकुमारै चाहिन्छ होला, तर पनि होइन, यो चाहिँ गीतमा मात्रै हो।
हजुर हजुर, गीतको मात्रै होइन।
हजुर
तपाईँ अब गाउँबाट त काठमाडौँ छिर्नुभयो होइन, अनि मम्मीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर।
बुवा त सपोर्टमै हुनुभयो होइन, मम्मीले पनि सपोर्ट गर्नुहुन्छ।
मम्मीले पनि गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
अरू कोही विरोधी हुनुहुन्छ त तपाईँको?
विरोधी छैन
विरोधी भन्ने नै आफ्नो परिवारभन्दा ठुलो कुरा त कोही पनि हुँदैन होइन।
परिवारमा, एकदम
जब आफ्नो परिवारले सपोर्ट गरिसकेपछि अरू भनेको मतलबै भएन होइन।
एकदम मतलब हुँदैन एकदम।
अब चाहिँ के कस्तो योजनामा हुनुहुन्छ त, के गर्ने प्लानमा हुनुहुन्छ? अब कस्तो अघि नै भन्नुभयो भन्न त होइन, लोकदोहोरी टाइपको एउटा गीत ल्याउँदैछु भने त्यसपछि चाहिँ तपाईँ कस्तो प्रकारको गीत गाउन चाहनुहुन्छ त?
हजुर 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 लोक टाइपको। हजुर
रेडीमै हुनुहुन्छ कि अब योजनामा हुनुहुन्छ त?
रेडी त कुनै रेडी पनि छ, तर योजनामा पनि छु।
हजुर हजुर
अब एउटा पछि पछि अब मेरो एउटा मनको चाहना होइन, म शास्त्रीय सङ्गीत टाइपको होइन, आधुनिक क्लासिकल टाइपको पनि पछि गाउने छु होइन।
हजुर हजुर। अँ अँ
अहिले चाहिँ म अब सेलो गीतहरूमा यस्तोमै अब टाइम गइरहेछ भनौँ, गाइरहेको छु।
हजुर।
अब सेलोमा म खुसी छु, रमाइरहेको छु र पछि म श्रोतामाझ टाइमले साथ दियो भने होइन, क्लासिकल टाइपको पनि एउटा आधुनिक चाहिँ मलाई एकदम गर्ने रहर छ, त्यो चाहिँ पछि गर्नेछु।
हजुर हजुर। बधाई छ तपाईँलाई। पक्कै पनि तपाईँले सोचेको, तपाईँले चाहेको पक्कै पनि पुरा हुनेछ।
हजुर, धन्यवाद। हजुर।
शशीजी, म तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो होइन, जस्तै गाउनलाई त धेरैजना आउनुहुन्छ होइन, गीत गाउनलाई धेरैजना आउनुहुन्छ।
हजुर। हजुर।
अब उहाँहरूको लागि चाहिँ अब हुन्छ नि, आउने कलाकारहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? के गर्नुपर्छ सङ्गीत क्षेत्रमा टिकिरहनको लागि होइन, सिकेरै आउनुपर्छ कि के भन्न चाहनुहुन्छ त दर्शकवृन्दलाई?
हजुर। मेरो व्यक्तिगत विचारमा चाहिँ के भन्न चाहन्छु भने अब कस्तो हुन्छ भने गीत सङ्गीत त भनेको कुरा होइन, एउटा रहरले पनि गरेर हुन्छ, कसैको गड गिफ्टेड एउटा स्वर त्यतिकै राम्रो पनि हुन्छ होइन।
हजुर।
अब तिमीले चाहिँ सिकेको छैन, एल्बम गर्नै मिल्दैन भन्ने हुँदैन होइन। अब गर्दै जानु र यही अब पेसामा गीत सङ्गीतलाई नै निरन्तरता दिने हो भने चाहिँ केही अब टाइमलाई लिएर साधना गर्नुहोस्, केही अनुभवहरू चाहिँ बटुल्नुहोस् होइन, अनि आगामी दिनको लागि अगाडि बढ्न चाहिँ सजिलो हुनेछ भन्न चाहन्छु।
पक्कै पनि यहाँले जति चाहिँ भन्नुभयो, आदरणीय दर्शकवृन्दहरूले हेरिरहनु भएको होला होइन, पक्कै पनि उहाँले पनि सिकेर आउनुहुनेछ, साधना लिएर आउनुहुनेछ।
हजुर। हजुर।
तपाईँले चाहिँ कति वर्ष साधना गर्नुभयो साँच्ची नै?
मैले साधना त्यति अब गर्ने अब अहिले पनि मलाई बिचमा मेरो आफ्नै अब पर्सनल व्यक्तिगत घर परिवारले गर्दा टाइम भएन र पहिला सुरुमा मैले ललित कलामा मैले ब्याचलर थर्ड इयरसम्म चाहिँ म्युजिक सिकेँ र बाहिर पनि मैले गुरुदेव कामत सरसँग अनि प्रभु ढकाल सरसँग सिक्ने थोरै थोरै समय भने एक दुई वर्ष, एक दुई वर्ष सिक्ने मौका पाएँ, टाइम भयो होइन। अब पनि फेरि मेरो अब पारिवारिक अलिअलि समस्या भन, समस्या त होइन, पारिवारिक आफ्नै प्रब्लम होइन, टाइम अलि नभ्याएर गर्न पाएको छुइनँ र फेरि पनि म निरन्तर चाहिँ दिनेछु एकदम।
हजुर हजुर। हजुर हजुर। हजुर। यता परिवारलाई नि टाइम दिनु पर्यो, उता गीत सङ्गीत पनि टाइम दिनु पर्यो होइन, अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति भ्याउनु भएको छैन।
हजुर। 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 हजुर।
भनेपछि तपाईँलाई यो गीत सङ्गीत क्षेत्रबाटै तपाईँ अगाडि बढ्नु भइसक्यो, निकै समय भइसक्यो यही क्षेत्रमा भिज्नु भएको होइन।
हजुर, एकदम।
अब चाहिँ कतिको फरक लाग्छ कि पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा चाहिँ तपाईँलाई कतिको फरक, तपाईँको व्यक्तिगत कुरामा चाहिँ?
फरक त कस्तो लाग्छ भने गीत सङ्गीत अब त्यही हो, गीत अब निक्लिरहेछ, गीतहरू आउने क्रम अब भइरहेछ, तर पनि पहिला र अहिलेको अन्तरमा चाहिँ के भने पहिला पहिला भिडियो नगरे पनि अडियोबाट सुन्ने चलन थियो होइन, अडियो किनेर मान्छेले सुन्ने गर्थ्यो, थोरै भए पनि कलाकारले केही रोयल्टी चाहिँ अब हुन्थ्यो होइन। अहिले त डाइरेक्ट अब भिडियो होइन, भिडियो नभइकन अब त्यो पनि अहिले युट्युबमा हेर्ने, अब पेन ड्राइभ मेमोरीमा चाहिँ सारेर गीत सुन्ने अब जमाना छ। पहिलाको जस्तो क्यासेट सिडी किनेर चाहिँ कलाकारले केही रोयल्टी केही मात्रामा केही हुन्छ भन्ने अब छैन। अहिलेको माहौलमा चाहिँ के हो भने पहिला र अहिलेमा अब गीत राम्रो चल्यो, स्टेजको लागि राम्रो भयो, हिट भयो भने चाहिँ स्टेज प्रोग्रामबाट कलाकारलाई केही थोरै अब इन्कम हुन्छ, नत्र गीत सिडी त्यही बेचेर चाहिँ अब कलाकारलाई के होला भन्ने चाहिँ छैन।
हजुर।
तर एउटा राम्रो गीत चल्यो, राम्रो भयो भने श्रोताहरूले को मन जित्न सफल भयो भने चाहिँ स्टेज प्रोग्रामबाट देश विदेशबाट जे होस् आफूलाई कलाकारलाई धेरै राहत हुन्छ, धेरै राम्रो हुन्छ, अगाडि बढ्न जे होस् सजिलो हुन्छ।
हजुर हजुर। हजुर हजुर, पक्कै पनि सजिलो त हुन्छ नै।
हजुर।
तपाईँले चाहिँ कतिवटा सिडी बेच्नुभयो साँच्चीकै? हाम्रो दर्शकवृन्दलाई सुनाइदिनुहोस् न।
मैले सुरु सुरुमा चाहिँ अडियो क्यासेटहरू पनि जान्थ्यो होइन, बिक्री हुन्थ्यो।
हजुर हजुर।
पछिको समयमा मैले सिडीहरू नेपालमा भन्दा विदेशतिर आफू पनि प्रोग्राममा जाने बेला जापानतिर, कोरिया, त्यसै मलेसियातिर जाने बेला मैले चाहिँ जे होस् अब अलिअलि 100 पिस उहाँहरूलाई यसो कोसेली स्वरूप होइन चाहिँ दिएँ।
हजुर हजुर हजुर। हजुर हजुर।
अहिलेको समयमा चाहिँ धेरै पछि आएर चाहिँ किनभने डाइरेक्ट युट्युबमा हेर्ने उहाँहरूको पनि फुर्सद हुँदैन, सिडी प्लेयर पनि हुँदैन होइन, किनभने डाइरेक्ट अब युट्युबको जमाना छ, उहाँहरूले पनि सजिलो हेर्नुहुन्छ।
अँ अँ। हो। अँ अँ।
त्यही भएर अहिले चाहिँ मैले त्यसरी सेल्स गरेको छैन। योभन्दा पहिलाको 1-2 वर्ष अगाडि चाहिँ मैले जस लगेको थिएँ।
ए, लानु भएको थियो उहाँलाई, कोसेली बाँड्नु भएको थियो है।
हजुर हजुर। हजुर हजुर एकदम।
पक्कै पनि पहिलाको जमानामा त क्यासेट रेडियो काँधमा बोकेर सुन्ने चलन थियो। जे होस् त्यो समयमा पनि एकदम खुसी थियो, गीत सङ्गीतको माहौल एकदमै थियो होइन, एकदम रमाइलो पनि हुन्थ्यो।
हजुर। एकदम थियो, छ, हजुर। हजुर।
अब भने हामी दाइ हामी कतातिर जान्छौँ अब? पक्कै पनि आजको बसाइमा भने हामी शशिकला मोक्तानजी हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ 1 बजेदेखि 2 बजेसम्म राति पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ राति 10 बजेदेखि 11 बजेसम्म है। शशीजी, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइसकेको छौँ।
हजुर हजुर हजुर।
तपाईँलाई केही हाम्रो जनता टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई केही भनिदिनुहोस् न।
सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जनता टेलिभिजन होल युनिटलाई र यहाँ क्यामराम्यानदेखि लिएर अनि विशेष गरी हिरामाया वाइबा यहाँसम्म ल्याएर मेरो केही दुई चार अब कुराहरू आफ्नो श्रोतामा दर्शकमाझ राख्ने मौका दिनुभयो। त्यसैले जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरी आफूलाई पनि हिरामाया वाइबालाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैलाई पनि फेरि पनि नमस्कार भन्न चाहन्छु।
शशी, हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ नि त तपाईँकै आवाजबाट, गुनगुनाएर जानुहोस् न, अलि लामो गुनगुनाउनु होला, निकै नै सुन्न मन छ तपाईँको आवाज।
ओके।
हाम्रो आदरणीय दर्शकवृन्दहरूले पनि छोटो छोटो गीत गाउनुभयो शशीजीले भन्नुहुन्छ होला, अलि लामो गीत गाइदिनुहोस् न।
ए हजुर हजुर, ठिकै छ, म सेलो गीत गाउन चाहन्छु अब आउँदै गरेको।
हुन्छ,
देखेर मात्रै हुँदैन, लेखेको नै चाहिन्छ, तिमी त भन्दा असल केटा यही गाउँघरमा पाइन्छ, यही गाउँघरमा पाइन्छ, आप्पाको छोरा भन्दैमा लगिहाल्न कहाँ पाइन्छ। देखेर मात्रै हुँदैन, लेखेको नै चाहिन्छ, तिमी त भन्दा असल केटा यही गाउँघरमा पाइन्छ।
पक्कै पनि तिमी त भन्दा असल केटा यही गाउँघरमा पनि पाइन्छ, गाउँघरमा पनि राम्रो राम्रो केटा पाइन्छ।
केटा
हाम्रो शशीजीले पाउनुभयो कि नै?
मैले पाएँ, तपाईँले पनि?
पाउनु भइसक्यो है, गटकी भयो कि आफ्नै रोजाइको गीत हो?
अब भगवान्ले जुराइदिएपछि होइन आफूले पनि रोज्न पुग्दो रहेछ एकदमै।
रोज्न पायो है। अब पनि हामी कार्यक्रमको अन्ततिर आइसकेको छौँ। तपाईँहरू माझबाट छुट्टिन मन नहुँदा नहुँदा पनि अब छुट्टिन बाध्य छु, कार्यक्रमको अन्त समयमा आइसकेको छ। शशीजी, तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, कार्यक्रम जनता टेलिभिजनमा व्यस्तको बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आज भने तपाईँबाट छुट्टिन्छु, फेरि फेरि भेटौँला। हस् त, नमस्ते। अब पनि कार्यक्रमको अन्ततिर आइसकेको छौँ, यहाँहरू माझबाट छुट्टिन चाहन्छु। जनता टेलिभिजन हेर्दै रहनुहोला। कार्यक्रम लोकमाला टिमसहित म हिरामाया वाइबा पनि तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।